बिहान कुरा भनेको बिहान उठ्ने मोबाइल हेर्ने बानी छुटेन। बिहान कुरा भनेको बिहान उठ्ने बिहान मोबाइल हेर्ने बानी छुटेन।
बानी।
अब के भन्दाखेरि मैले आज बिहान चाहिँ मोबाइल नहेर्ने, अब मैले चाहिँ स्कुलबाट आएपछि आधा एक घन्टा हेर्ने, त्यो सोच बनाउनु पऱ्यो क्या। मेन कुरा भनेको तिमीलाई फेर्ने तिमीले हो कि बाबु, होइन? मेरो एकजना दाइ हुनुहुन्छ, उहाँले भन्नुभयो, उहाँ मोटो हुनुहुन्छ, मभन्दा धेरै मोटो हुनुहुन्छ कि डम्मको मोटो हुनुहुन्छ। अनि उहाँले के भन्नु भन्दाखेरि, दाइ तपाईँ साह्रै मोटाउनु भयो, तपाईँले योग गर्नुहोस्, कसरत गर्नुहोस्, बिहान दौड्ने गर्नुहोस्, होइन? योग भनेको चाहिँ प्राणायाम गर्नु, ध्यान गर्नु, एकदमै भगवान्को प्रार्थना गर्नु मात्र योग होइन कि आसनहरू गर्नु, पेटका कसरतहरू गर्नु पनि योग हो, होइन? व्यायाम गर्नु पनि योग हो, ती पनि योग आसनभित्र परिन्छ, होइन? अनि उहाँलाई मैले भने, अनि तपाईँ मोटाएको चाहिँ तपाईँको आफ्नै कारणले हो, होइन, अरू कारणले होइन भने उहाँले के भन्नु भन्दाखेरि मैले चाहेर मोटाएको र भन्नुभयो के। सुन है, हामी एक दिन यस्तो अवस्थामा पुगिन्छ कि हामीले चाहेर पनि हामी मोटाउन सक्दैनौँ, हामीले चाहेर पनि हामी दुब्लाउन सक्दैनौँ। अब के हुन्छ, हाम्रो शरीरले चाहिँ बनाउँछ के, हाम्रो शरीरले के गर्छ भन्दाखेरि हामीलाई मोटाइदिन्छ। शरीरले यस्तो ब्रेन क्रिएट गरिदिन्छ, यस्तो नयाँ खालको शक्ति क्रिएट गरिदिन्छ कि हामी चाहेर पनि दुब्लाउन सक्दैनौँ, त्यस्तो बनाइदिन्छ शरीर। त्यो भनेको के हुन्छ, हाम्रो आदतलाई चेन्ज गरिदिन्छ क्या शरीरले बिस्तारै बिस्तारै। हाम्रो त्यो के हो, मन हो, त्यो गहिराइमा कहाँ पुग्नु पऱ्यो, मनमा पुग्नु पऱ्यो। सबैभन्दा मेन कुरा भनेको मन हो, जुन अदृश्य छ, जुन हामीले देख्न सकिँदैन, तर सबैभन्दा शक्तिशाली त्यही नै हो। यति सूक्ष्म, यति सूक्ष्म, यति सानो, यति सानो छ, हाम्रो आँखाले देख्नै सकिन्न। न सूक्ष्म यन्त्र सकिन्छ, न कुनै मेसिन ल्याएर हेर्न सकिन्छ, न कसैले देख्न सकिन्छ। यस्तो शक्तिशाली, यति पावरफुल छ त्यो मन। त्यो मनलाई नियन्त्रण गर्ने बिस्तारै बिस्तारै कला सिक्नु पऱ्यो। त्यस्तो कला सिक्दै गएपछि जब तिम्रो ध्यानमा बस्न थाल्छौ, मन हाम्रो शरीरबाट बाहिर हुन्छ। सानो बच्चा बच्चालाई हेर त, सानो बच्चा बच्चा निदाएकोलाई हेर, प्रायः बच्चा झस्केका हुन्छन्, झसङ झसङ हुन्छन्। तिनीहरू के हुन्छ, तिनीहरू चाहिँ मनबाट टाढा हुन्छन् कि। मन भनेको उनीहरूको शरीरमा आत्मा हुन्छ, आत्मा तत्त्व जुन छ नि, त्यो आत्मा शरीरबाट एकछिन बाहिर निस्किन्छ, बाहिर घुम्न जान्छ, बाहिर घुम्न जान्छ नि, बाहिर घुम्न गएको बेला पनि तिनीहरू झसङ्ग हुन्छन्। जब शरीरभित्र छिर्ने बेला हुन्छ त्यसरी पनि तिनीहरू झसङ्ग हुन्छन् है। हामी जब उमेर बढ्दै जान्छौँ, हामीलाई त्यस्तो कम हुन्छ, झसङ्ग हुने काम कम हुन्छ, किनभने हाम्रो चाहिँ शरीरसँग तादात्म्यता हुन्छ कि शरीरलाई माया लाग्छ, शरीरमा नयाँ नयाँ कपडा लाउनु मन लाउँछ, शरीरमा विभिन्न लिपस्टिक पाउडरदेखि अनेक थरी कुरा लगाउनु मन लाग्छ, चिटिक्क पर्न मन लाग्छ। हामीलाई शरीरप्रति बढी माया जाग्न थाल्यो। जति जति माया लाग्न थाल्यो त्यति हामी शरीरबाट मनबाट के हुन्छ, हामी जति हामी शरीरप्रति आसक्ति भयो हाम्रो आत्माबाट हामी के हुन्छ, टाढा हुन्छौँ, भनेको टाढा हुन्छौँ। त्यो बच्चा बच्ची चाहिँ के हुन्छन्, नजिक हुन्छन्, भगवान्को प्रिय हुन्छन्। बच्चा हुन्छ नि, बच्चा बच्चीले झुटो बोल्दैनन्, पाप गर्दैनन्, कति केही कति कति स्वच्छ हुन्छन्। जस्तो यिनको बाबु सानो भाइ छ, यो बाबुले चाहिँ झुटो बोल्यो भने के भन्छ, म झुटो बोलेको, मैले ढाँटेको भनेर भन्छ। हामीले चाहिँ ढाँट्छौँ तर ढाँटेको भन्दैनौँ, कहाँ कहाँ मैले भन्ने हो भन्छौँ हामी, होइन? हामीले ढाँट्छौँ, ढाँटेको होइन भन्छौँ। सानो बच्चाले के गर्छ, बाबु तिमीले ढाँटेको, अँ मैले ढाँटेको हो के भन्छ बच्चाले। ल त्यो पनि झुटो बोल्दैन, ढाँटेको कुरा पनि झुटो बोल्दैन। त्यस्तो हुन्छ। जब हामी उमेर बढ्दै जान्छौँ, हामी जब 4 कक्षा 3 4 कक्षादेखि मानौँ, 3 कक्षादेखि मानौँ, 3देखि माथि।